भनेको दुर्गा प्रसाईं मर्न बाध्य भएकोबाट हामीलाई उहाँले बचाउनु भएको छ। उहाँले के बोल्नु भएको छ बिचरा, उहाँलाई किन देखिसकेनन्?
हामी जहिले पनि देशप्रति उत्तरदायी छौँ, नेताहरू पनि देशप्रति उत्तरदायी हुनु पर्यो।
हामी कमल थापाहरूसँग गुनासो छ, जान पर्ने हो, उहाँको लागि नै हामी सबै हाम्रो एउटै मुद्दा बोकिसकेपछि उहाँलाई पनि भेट्न जानुपर्छ भन्ने कुरा हाम्रो गुनासो छ।
जो अहिले थुनामा हुनुहुन्छ दुर्गा प्रसाईं, चैत्र 15 गतेको तिनकुने घटनाको र तिनकुने आन्दोलनको कमान्डर हुनुहुन्थ्यो। उहाँको रिहाईको माग गर्दै कतिपय दुर्गा प्रसाईंका समर्थकहरू आज बाक्लो मात्रामा हामीले देखिरहेका छौँ यो फ्रन्टमा।
आज किन हिरासतमा बन्द हुनुहुन्छ? किन यहाँ आज राज्यले किन उहाँको लागि बोल्नुहुन्न?
हाम्रो पहिलो प्राथमिकता विशेष गरेर दुर्गा प्रसाईं दाईको रिहाई नै हो।
दुर्गा प्रसाईंको रिहाई चाहियो,
रिहाई चाहियो हामीलाई, दुर्गा प्रसाईको रिहाई चाहियो, भर्खरै चाहियो।
माइती घरको यो आन्दोलनमा सुरुवात हुँदै गरेको यो फ्रन्टमा दुर्गा प्रसाईंका समर्थकहरूको बिस्तारै बिस्तारै उपस्थिति बाक्लो देखिरहेका छौँ हामीले।
कमल थापाले नाम लिँदाखेरि हाम्रा अभियन्ताहरू धेरै मात्रामा त्यहाँ 50% हाम्रो अभियन्ताहरू रहेछन् भन्ने कुरा त हामीलाई जानकारी भयो। उहाँलाई चाहिँ हाम्रो सबै अभियन्ताको गुनासो चाहिँ दुर्गा दाईलाई चाहिँ उहाँहरू कमल थापा लगायत राजेन्द्र लिङ्देनहरू सबैजना गएर भेट्नुपर्छ भन्ने मेरो अपेक्षा।
राप्रपाले अलिकति दुर्गा प्रसाईलाई गनेन भन्ने कुरा आइरहेको छ कता,
हल्का हल्का भइरहेछ। जस्तो कमल थापा सर अनि हाम्रो राजेन्द्र लिङ्देन अनि नवराज सुवेदी, विक्रम पाण्डे दाईहरू जस्तो मान्छे गएर दाईसँग सहकार्य गर्नुपर्ने ठाउँमा उहाँहरू आजसम्म दाई दुर्गा दाई आज 2 महिना बढी भयो के अरे हिरासतमा बस्नुभएको। हामीलाई चाहिँ गुनासो छ, उहाँहरू पनि के अरे दुर्गा दाईले त उहाँहरूलाई अतिथि बनाएर बोलाइया हो नि त तिनकुने घटनामा, होइन? प्रमुख पनि बनाइया हो, अतिथि बनाइया हो। उहाँहरूलाई आज सबैजना संयुक्त भएर काम गर्ने भन्दा भन्दै उहाँहरू आजसम्म दुर्गा दाई 2 महिना लगभग बढी भइसक्दाखेरि पनि उहाँहरू एक दिन पनि नजानु भएको र भेट्न नगएकोमा हामीलाई गुनासो छ उहाँपट्टि।
सीता काफ्ले, म झापादेखि।
कहाँदेखि आउनुभयो? राजावादी कि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान?
राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान।
तपाईँ राजावादी होइन,
राष्ट्रवादी भनेको हामी राजावादी, राष्ट्रवादी भने हामी राष्ट्रवादी हो, राष्ट्रवादी
राज संस्थावादी हो तपाईँहरू। अनि दुर्गा प्रसाईलाई रिहाईको माग हो।
हो। हाम्रो दुर्गा प्रसाईं लगायत सम्पूर्ण हाम्रा आस्थाका बन्दीहरू रिहाईको माग हो हाम्रो।
हिजो जसरी नेताहरूले बोल्दाखेरि दुर्गा प्रसाईको नाम लिन आनाकानी गरिरहेका थिए नि,
यो हामीले के बुझ्नु पर्यो भने नि, जुन यो अहिलेको यो आन्दोलनको मुख्य नायक भनेको दुर्गा प्रसाईं।
म शर्मिला चालिसे। हाम्रो यो के अरे हामी त आज चारौँ दिन भइसक्यो बसेको, तर हाम्रो दुर्गा प्रसाईले त हाम्रो दुखी भुइँ मान्छेको मुद्दा उठाइरहनु भएको छ नि त।
चौथो दिन।
आज हामी जनतालाई दाइले हामीलाई बचाइरहनु भएको छ। आज भुइँ मान्छेका मुद्दा लिएर उहाँ आज हाम्रो मुद्दा लिएर उहाँ जेलभित्र हिरासतभित्र छ भने हामी उहाँको लागि किन बोल्दैनौँ? उहाँको आवाज लिएर बसिरहेको छौँ। के अरे उ गर्नुपर्छ भन्नुभएको छ। र प्लस दुईवटा कुरामा उहाँले चाहिँ हाम्रो लाख करोडभन्दा माथिलाई 25 वर्षको माग दिनु, ब्याज दर घटाइदिनु, पेनाल्टी घटाइदिनुहोस् भनेर उहाँले माग गर्नुभएको छ। भुइँ मान्छेको लघुवित्तको सहकारी ब्याङ्क पीडितलाई उहाँले यति मुद्दा बोकेर हिँड्दा पनि राज्यले बोलिदिनु पर्यो नि। यस्तो भुइँ मान्छेको मुद्दा देश बचाउने जनता बचाउने काम गर्नुभएको छ भने उहाँको लागि किन चाहिँ रिहाई हुन हुँदैन? रिहाई किन नगरेको?
म विजय थापा। हजुर
तपाईँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानमा हो।
हजुर हजुर।
अनि तपाईँहरूको के हो खास यो अहिले दुर्गा प्रसाईं रिहाईको माग गर्दै हुनुहुन्छ, त्यही आन्दोलनका रविन्द्र मिश्रहरू, धवल शमशेरहरू रिहा भइसके
त्यसैले कोही साथीहरू रिहा भए, कोही भएका छैनन्। रिहा नभएका साथीहरू विशेष गरेर दुर्गा प्रसाईं लगायतका साथीहरूको रिहाईको माग गरेर धरना प्रदर्शन कार्यक्रम हामीले 3 दिनदेखि लगातार जारी राखेको छौँ।
भनेको दुर्गा प्रसाईको रिहाईको लागि तपाईँलाई जति चिन्ता छ, कमल थापा, राजेन्द्र लिङ्गदेनहरूलाई उति चिन्ता छ कि छैन?
उहाँहरूलाई पनि चिन्ता छ, किन चिन्ता छैन, चिन्ता छ।
मेरो निर्मला सुनार। यो हामीले यो दुर्गा प्रसाईं दाईले हाम्रो यो गरिब दुखी होइन, भुइँ मान्छेहरूको लागि मुद्दा बोकेर मुद्दा उठाइदिनु भएको छ होइन।
हाम्रो लागि उहाँ जनताको
त्यसको लागि हाम्रो लागि नै उहाँले त्यस्तो ठुलो त्याग गर्नुभएको छ।
त्याग गर्नुभएको
त्यसको कारण हामीले दुर्गा प्रसाईं रिहाई दाईको रिहाईको लागि बसेको आज 4 दिन भयो।
तपाईँहरू रिहाईको लागि भन्नुहुन्छ, यहाँ त धेरै भिड त फेरि राज संस्थाको लागि, राजाको लागि भन्नुहुन्छ।
होइन, राजा पनि चाहिन्छ हामीलाई।
राजा पनि चाहिन्छ र दुर्गा प्रसाईं दाईको मुद्दाहरू उठाइएको यो एकदमै दुइटै संयुक्त भएर जानुपर्छ।
आन्दोलनमा आइसकेपछि जसरी दुर्गा प्रसाईको नाम पनि त लिनु पर्ला नि कमल थापाहरूले त।
हिजो त लिनुभयो तर अहिले पछि लिनु भएको छैन।
हिजो जनताको दबाबले लिनुभयो।
जनताको दबाबले लिनुभयो। हाम्रो अभियन्ता त त्यहाँ हजुरको 50% 60% भन्दा पनि बढी थियो। साथ त दिनुभयो नि त, हामीले पनि दिएका छौँ नि त। नि।
कोपिला बर्तौला, हेटौँडा मकवानपुर जिल्लाबाट।
कहाँदेखि आउनुभयो? ए, यो के को लागि तपाईँ माइती घरमा?
खास।
भुइँ मान्छेको आवाज जति पनि उठाउनु भएको छ, उहाँले सही मुद्दा उठाउनु हुँदा हुँदै पनि सही र सक्षम राम्रो काम गर्ने जतिलाई किन बन्दी बनाइन्छ त? त्यसको रिहाईको माग हो। राजतन्त्र गणतन्त्र भन्ने आफ्नो ठाउँमा छ, देशले सही नेतृत्व खोजिरहेको छ, नेतृत्व सही चाहियो हामीलाई। राजतन्त्र देशमा सही भिजन
कस्तो नेतृत्व चाहियो देशमा भनिदिनुहोस् त।
भुइँ मान्छेको मुद्दा बोलिने नेतृत्व चाहियो।
दूरदृष्टि, भुइँ मान्छेको आवाज जसलाई महसुस होस् कि म यो देशको नागरिक हुँ, नेपाली हुँ, हामी साझा नेपाली हौँ। यति सानो राष्ट्रमा जहिले पनि झन्डा बोक्ने काम रहरले आउँछ त कोही? 77 जिल्लाबाट आफ्नो जिल्लामा विकास गइसकेको छ, तैपनि यहाँ किन आउँछ त?
आज दुर्गा दाइले बोलेको कुरा मुद्दाहरू किन उठाइएन?
यी मुद्दाहरूलाई किन निश्चित बनाउन खोजिँदैछ?
होइन, 20 लाख भन्दा मुनिको मुद्दाहरू किन उठाइएन? दाइले बोलेका एजेन्डाहरू किन उठाइएन?
दिन दहाडै जनताहरू आत्महत्या गर्दै घरमा मर्दैछन् भने के मान्छेले मान्छे बाँच्न पाउने नियम यो बनाएको सही छ त? जति पनि नियम कानुन बनाउन बसेकाहरूले सोच्नुपर्ने कुरा छ। हामी उनीहरूलाई घचघचाउन आयो किन नीति नियम बनाउने ठाउँमा त हामी छैनौँ। हामी समग्र जनताको 77 जिल्लाको आवाज उहाँहरूको कानसम्म पुगोस् भन्न चाहन्छु।
कसरी हो भने 79 साल जेठ फागुन 1 गते जुन मेचीमा पानुसा बत्ती बालेर राजालाई लगेर दुर्गा प्रसाईले जुन कार्यक्रम गरे त्यहाँबाट त यो आन्दोलन अलिक चर्केर बाहिर आएको हो नि त। राजालाई पनि बाहिर जनताले हो हामीलाई राजा चाहिन्छ भनेर सम्झेको भनेको त्यही हो नि त। हामीले
जस्तो सुन्नु न, तपाईँहरू एक ढिक्का भएर आन्दोलन गर्दा निष्कर्ष राम्रो निस्किला। जस्तो राप्रपाका रविन्द्र मिश्रदेखि धवल शमशेरहरू छुटिसके, तर दुर्गा प्रसाई छुट्नु भएको छैन।
हजुर हो यसैको लागि, किनभने यो संयुक्त आन्दोलन थियो नि त त्यतिखेर, होइन र? संयुक्त आन्दोलनमा हामीले कसैलाई पनि कसैलाई काखा कसैलाई पाखा गरेन। आन्दोलन सुरु गरे दुर्गा प्रसाईले। अहिले दुर्गा प्रसाईलाई सबै मुद्दा चाहिँ दुर्गा प्रसाईको टाउकोमा थुपरेर अरू निस्किनु भनेको यो उहाँमा प्रति अन्याय हो नि त, होइन र? हामी हो त्यो उहाँको अन्यायको विरुद्धमा हामी यहाँनिर सोमबारदेखि लागेर आएको छौँ।
मेरो दिपा राणा।
के हो माग तपाईँहरूको खास?
दुर्गा दाईको रिहाई,
भनेको राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने माग होइन?
राज संस्था पनि दुवै हो, दुवै थरी हो।
राप्रपा र तपाईँहरूको आन्दोलन सँगै हो कि फरक हो?
होइन, हाम्रो होइन, हाम्रो अलगै हो। हाम्रो राज संस्था हो, राज संस्था बचाउनुपर्छ भन्ने हो हाम्रो। हिन्दू राष्ट्र सहितको राज संस्था बचाउनुपर्छ भन्ने माग हो हाम्रो।
भनेको राप्रपासँग, कमल थापासँग, राजेन्द्र लिङ्गदेनहरूसँग तपाईँको चित्त दुखाइ हो?
हो,
होइन, मुद्दा सबै एउटै हो, मुद्दा
चित्त दुखाइ हो?
एउटै हो, जाने एउटै हो, बाटो एउटै हो।
एउटै हो,
हाम्रो आफ्नो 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 बाटो छ, आफ्नो आफ्नो बाटोबाट जाने।
तपाईँहरूले हामी अलग हौँ भनिरहँदा हिजो जुन रत्नपार्कको अभियानमा त धेरै जसो दुर्गा प्रसाईका अभियन्ताहरू थिए भन्ने दाबी पनि छ त।
दुर्गा प्रसाईका
मुद्दा हाम्रो हो, सबै एउटै हो, मुद्दा सबैको एउटै हो, मुद्दा हाम्रो फरक होइन, होइन? तर हाम्रो माग चाहिँ के हो भने यो तिन कुनाको घटनामा सत्य तथ्य छानबिन गरोस् र जुन अब दुर्गा दाईलाई किन फसाएको छ, दुर्गा दाई त्यसको दोषी त दुर्गा दाई होइन नि त। दुर्गा दाई आउनुभन्दा अगाडि नै असुर ग्यासहरू अब असुर ग्यास प्रहार गरेर होइन जनतालाई त्यहाँनिर आतङ्कित बनाएको त दुर्गा दाई भन्दा आउनुभन्दा अगाडि हो नि त, होइन?
दोषीलाई कारवाही हुनु पर्यो नि, हामी त गरेको थिएन नि त्यो त।
हाम्रो सबै माग एउटा मिल्छ, तर हाम्रो एउटा उहाँहरूसँग उहाँहरूले हाम्रो माग नउठाएको भनेको 20 लाख मुनिको ऋण रिहाई होइन, 20 लाख मुनिको ऋण मिना, सहकारीहरू सबै राष्ट्रकरण, सहकारी लघुवित्त सहकारीहरू चाहिँ राष्ट्रकरण हुनुपर्छ भन्ने जुन दुर्गा दाईले उठाउनु भएको माग छ, त्यो माग चाहिँ उहाँहरूले उठाउनु भएको छैन। त्यो चाहिँ एउटा हामीलाई दुःख लागेको छ। नभए अरू हामीलाई राज संस्था, हिन्दू राष्ट्र, यो संहिता खारिज, हाम्रो सबै मुद्दा एउटै हो।
हस्, धन्यवाद, Thank you.
हस् त।
भन्नु न, यो के राज्यले किन उहाँको मुद्दा नहेरेको? यो 15 गतेको किन यो छानबिन नगरेको? यो छानबिन पनि तुरुन्त हुन पर्यो र दुर्गा प्रसाईलाई पनि तुरुन्तै के रिहा हुन पर्यो। राज्यसँग हाम्रो यो माग छ भनिदिनुहोस् हजुरहरूलाई।
हस्, thank you. दर्शकवृन्द, माइती घरमा छौँ। माइती घरको यो आन्दोलन र यति बेला जो अभियन्ताहरू हुनुहुन्छ, अनि हिजोको भाषणमा कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले दुर्गा प्रसाईको नाम लिन हिचकिचाइरहेका थिए त, भिडको प्रेसरले
होइन, उहाँहरूको अब सोच के हो कोही अब उहाँहरूले जान्नुहुन्छ, तर दुर्गा प्रसाईले भने यो जुन 20 लाख मुनिको यो गरिब यो सहकारी पीडितहरूको मुद्दा उठाउनु भएको थियो नि, यो मुद्दा तपाईँहरूले उठाउनु, गरिब निमुखा भुइँ मान्छेको मुद्दा उठाउनु, म तपाईँहरूलाई सबै जिम्मा दिन्छु भनेर त दुर्गा दाईले त भन्नुभएको हो नि त। दुर्गा दाईले म बलबहादुर तामाङ आजको यो आन्दोलन यहाँको यो चाहिँ बलबहादुर तामाङ हो।
यो आन्दोलनको नायक के को त? भनेको तपाईँहरू दुर्गा प्रसाईदेखि राप्रपाहरू एकै ठाउँ हो अहिले?
हामीले त्यस्तो एकै ठाउँमा भनेको छैन, हामीलाई पहिला दुर्गा दाई रिहा चाहियो। दुर्गा दाई लगायत सम्पूर्ण हाम्रा यी आस्थाका बन्दीहरू जति होइन आतङ्क गर सरकारले, जति क्षति गर सरकारले, झुटा मुद्दा दुर्गा दाईलाई लगाएर यी हाम्रा यी जति आस्थाका बन्दीलाई जति थुपरेको छ हो, त्यसको विरोधमा छु हाम्रो।
धन्यवाद। माइती घरको आजको आन्दोलन, राजसंस्थावादीहरूको आन्दोलन, विशेष गरी दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भन्ने माग पनि हामी देखिरहेका छौँ। भनेपछि तपाईँहरू दुर्गा प्रसाईको अभियन्ता पनि हुनुहुन्छ।
अभियन्ता हो,
चैत्र 15 गते घटनाकै कतिपय अभियुक्तहरू निक्लिसके, आरोपीहरू निस्किसके, दुर्गा प्रसाई निक्लिनु भएको छैन, के भन्न चाहनुहुन्छ?
निक्लिसके, निक्लिनु भएको छैन। अब उहाँकै रिहाईको लागि हामी यसरी बसिरहेछौँ। अब उहाँलाई चाहिँ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामी राखेर हामी यो उहाँको के अरे न्यायको लागि लडिरहेको छौँ यहाँ माइती मण्डलामा। आज 4 दिन भयो हामी यहाँ बसिरहेको।
हजुर, यो राजसंस्थावादीहरूको आन्दोलनमा तपाईँहरू संयुक्त हुनुहुन्छ हुनुहुन्न?
हजुर, हामी संयुक्त भन्नाले पनि अब हामी गएनौँ, हामी चाहिँ समर्थन छौँ तर गएनौँ।
हिजो जानु पनि रत्नपार्क? हजुर हजुर। तर कतिपयले हिजो कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले सम्बोधनमा दुर्गा प्रसाईको नाम लिएनन् भनेर जनताले हुटिङ गरे, पछि उहाँहरूले लिनुभयो।
लिनुभयो।
त्यसो भए तपाईँहरू अब एक भएर जाने कि के हो?
अब हामी सक्दो एक भएर जाने कोसिस गरिरहेछौँ। हजुर।
यहाँ कतिपयले हामीले तपाईँहरूकै भिडमा सुन्यौँ, राप्रपाले पनि बुलन्द आवाज निकाल्नुपर्छ दुर्गा प्रसाईकोमा भन्ने पनि आवाज।
त्यसमा अलिकति केही कमी भयो भन्ने हामीले नि महसुस गरेका छौँ। तर हिजोको कार्यक्रममा कमल थापाहरूले जसरी दुर्गा प्रसाईं र दुर्गा प्रसाईले उठाएका मुद्दाहरू, एजेन्डाहरू छन्, जुन मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क, विशेष गरेर आर्थिक शोषण र उत्पीडनबाट प्रताडित जनताका पक्षमा पनि त्यहाँ बुलन्द तरिकाले आवाजहरू उठाइएको छ।
तपाईँहरू सँगसँगै हो त्यसो भए
हामी अहिले सँगै छौँ, आजको यो कार्यक्रम स्थलमा सँगै छौँ।
भनेको उहाँको रिहाई भएन भने तपाईँहरू छुटपुट हुन सक्नुहुन्छ,
हाम्रो पहिलो प्राथमिकता विशेष गरेर दुर्गा प्रसाईं दाईको रिहाई नै हो।
तपाईँहरूको माग त्यही हो।
हजुर।